पैसाका लागि र अस्ट्रेलिया सेटल हुनका लागि विष्णुसँग विवाह गरेको भन्ने आरोप लागेपछि आरोपको खण्डन गर्दै गायिका एलिना चौहानले भनिन्, अस्ट्रेलिया किन जानु पर्यो मलाई? मलाई यही नै रङ्गीचङ्गी छ। विष्णुलाई त मैले निस्वार्थ माया गरेको हुँ, उनको धन सम्पत्तिलाई हेरेको होइन। धन सम्पत्ति त मैले आफै नै कमाएकी छु। मैले उनलाई निस्वार्थ माया गरेर नै उनीसँग विवाह गरेकी हुँ। दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा धोकेबाज गायिका भनिएर चिनिएकी एलिना चौहान विवाहका कारण उनी सामाजिक सञ्जालमा निकै नै चर्चा पाइरहेकी थिइन्। अहिले त्यही विवाह नै उनको विवादमा तानिएको छ। यस्ता कयौँ व्यक्तिहरू छन् जसले चाहिँ गायिका एलिना चौहानलाई विष्णु सापकोटासँग अस्ट्रेलिया जान र आफू सेटल हुनका लागि विवाह गरेको भन्ने आरोप लगाएका छन्। यही आरोपको खण्डन गर्दै उनले भनेकी छिन्, आफूले विष्णुसँग मनैदेखि माया गरेको र विष्णुलाई निस्वार्थ माया गरेका कुराहरू उनले खुलेर बोलेकी छिन्। यदि मैले पैसा हेर्ने नै भए अरूलाई पनि हेर्थे होला, तर मैले कसैसँग पैसाको लागि र सेटल हुनको लागि कसैलाई माया गरेकी होइन। विष्णुसँग मेरो मन मिलेर मात्रै उनीसँग प्रेम गरे र त्यो प्रेमलाई चाहिँ विवाहमा परिणत गरे। दर्शकबिन, वास्तवमा यस्तै भएको छ। आफूले माया गरेको व्यक्तिसँग प्रेम गरेर विवाह गर्छिन् र उनको विवाह नै ट्रोल बन्छ। दर्शकबिन, हेर्नुहोस् त मान्छेहरू कति धेरै खुट्टा तान्न सकेका। एउटी गायिकाले आफ्नो स्वरले सबैमा चिनिन् र आफ्नो प्रेम सम्बन्धलाई सफल पारेर आफ्नो खुसियाली जिन्दगी काटिरहेकी छिन्, तर पनि बाहिर बाहिर मान्छेहरू कुरा काट्न छोडेका छैनन्। दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्ते।